सन्चै छु साथीहरू। अघि नै हामी आउँदाखेरि नै सुरुबाट नै भ्लग स्टार्ट गरेको थिएँ। लास्टमा चाहिँ के भएछ भने साउन्डै आएन रहेछ कि, सब सन गएछ। अनि अहिले चाहिँ हामी ठ्याक्क यहाँ के भन्छ छाब्दीबराको मन्दिरको बस पार्कमै आइपुग्यौँ। अनि भाइ चाहिँ यहाँनिर यता, हेलो भाइ। अनि भाइ चाहिँ यहाँनिर त्यो के अरे पूजा सामग्रीहरू लिएर चाहिँ हिँड्दैछ। अब हामी पनि जाँदैछौँ साथीहरू मन्दिरतिर। मन्दिर चाहिँ कहाँपट्टिबाट जाने? यताबाट जाने होइन, यताबाट चाहिँ मन्दिर निस्किन्छ अरे अब 2-4 मिनटमा। सो साथीहरू, हामी जाँदैछौँ, हेर्दै गर्नु होला। एकदम एकदम धेरै एक्साइटेड छ, एकदम धेरै खुसी लागिरह। कति भएको थियो कि मन्दिर जानु मन छ, मन्दिर जानु मन छ भनेको मात्रै आउनै पाएको थिएन। अनि आज चाहिँ फाइनल्ली आइपुग्यौँ हामी, भाइ र म। झाडु झाडु भइरहेको नि। हुन्छ, लिएर आने। त्यहाँतिर चाहिँ केरा सस्तो पाउनु रहेछ कि? किन हो, किन सस्तो दिएर केरा बाबु?
केराको साइज देखेँ, केराको साइज।
माल केरा हो नि त, जे भयो नि। माल केरा 50 रुपियाँ दर्जन केरा दिन्छ है। अँ, जता नि 50 रुपियाँ दर्जन केरा दिएर। ल खालि शनिबार चाहिँ बेसी मान्छे हुन्छ अरे, भिड हुन्छ अरे।
अनि आज हेर्नु कोही त हुँदैन।
हाम्रो त यस्तै बेलामा ठिक छ, हो कि होइन भन्नु? लगिहाल्यो। यताबाट।
स्कुटर माथिसम्म जाँदो रहेछ क्या त है?
हँ? निःशुल्क पार्किङ रे त्यहाँ।
क्षेत्र मनाएको यहाँबाट चाहिँ।
लास्ट रहेछ। यहाँबाट चाहिँ हिँड्दै जानु सबजना।
पानी होइन, कस्तो क्रिस्टल क्लियर।
सफा।
अनि के गइहाल्छ क्या बाइकहरू।
होइन, त्यही आफ्नो घरमा गयो होला नि। सफा गरेर ठाउँहरू। हँ? अनि के अरे बाबु?
हामी मात्रै
हामी फर्स्टमै पूजा गर्ने, फर्स्टमै जाने।
त्यही भएर मान्छे।
कहाँ हो? टाढे छ हो। अब त आइपुग्यो जस्तो भयो। कस्तो मजाले पकाइराखेँ। कस्तो मजाले चुल्हामा टङ टङ पकाइरहेको है। रमाइलो रहेछ। फोटो बनाउने ठाउँहरू चाहिँ। हामी त अस्ति बिहान नै आउनु भन्ने बेलामा आएको भएदेखि त खाली हुने रहेछ।
त्यतिखेर चाहिँ अब कोही खोल्दैन त्यतिखेर अब ठिकै दिन।
अँ भनेर ल। आइपुग्यो होला हामी। ल पऱ्यो नि पाउनु रहेछ है बाबु, ल्याउनु पर्दैन रहेछ। पानी कस्तो सफा कि हेर्नु। ओ आइपुग्यो हामी त। चप्पल जुत्ता खोल्ने ठाउँ होइन है? जुत्ता चप्पल खोल्ने ठाउँ यहाँ।
होला।
ऊ यहाँ हो, जुत्ता खोलौँ भन्छ।
बन्द पूजा गर्नु पऱ्यो। यहाँ माछा हेर्नु थाल्यो भने त
हामी चाहिँ छाप्दी बराह मन्दिर।
यहाँ माछा हेर्नु थाल्यो भने त दिनै जान्छ क्या।
अँ भने
होइन, त्यता मैले
मन्दिर आइपुग्यो हामी त। माछा
माछा बेसी।
कस्तो राम्रो ठाउँ रहेछ कि, हिँड्नलाई नि सजिलो पारिदिएको।
डले कता हो चाहिँ उतो हुन्छ भने त कालो चाहिँ आउँदो हुन्छ क्या।
माछा यता यहाँ कस्तो मजाको। यहाँ नै हो, नजिक हाल त, नजिक राखिदियो त।
यहाँ हाल्दा नि क्या यता यहीँ छ धेरै।
सामानै सामान छोडिदिए।
कसैसँग मैले
लाइन त धेरै छैन, तर पनि लाइन छ अलि। यता चाहिँ यति लाइन छ त भयो, यति धेरै लाइन छ। यता पछाडिपट्टि यति लाइन छ। ए धेरै लाइन पछि चाहिँ धेरै लाइन त थिएन अघि त, अहिले त लामो लामो लाइन भइसक्यो साथीहरू। अब हामी टक्क लगाएर पूजा गर्ने अनि टक्क लगाएर जाने।
स्थल बाहुनडाँडा निवासी कृष्ण।
भने
हामी यहाँ फोटो खिच्ने, उतल्ल खिच्ने जाने, एउटा यसमा खिच्ने अनि गेटनिर खिच्ने जाने, निस्किहाल्ने क्या। त आफै बाल्दिलो सबै
हुन्छ, मैले बालेको आफूले बाल्ने।
सबै चढाइदिएको त आफै।
पोल्यो पोल्यो।
पोलेन पोल्नु। ऊ माथि के, ऊ माथि ऊ माथि कहिले खतरा हुन्छ।
अनि टिप्न जाने हो, को टिप्न जाने, को टिप्न जाने?
अँ अँ जाने जानु पऱ्यो त पाइबाट जाऊ के।
ल साथीहरू, हामी चाहिँ अब मन्दिर दर्शन गरेर सकियो, अब फर्किन आँटेको साथीहरू। एकदम रमाइलो भयो। अहिले चाहिँ अघि आउँदा त एकदम सुनसान थियो, कोही पनि आएको थिएन। अहिले चाहिँ एकदम भिडभाड बढिरहेको साथीहरू। त्यही हो हाम्रो छाप्दी बडा। अब चाहिँ हामी फर्किनु लागेको साथीहरू, पूजा भइसक्यो। त्यही हो। कस्तो मजाले सङ्लो पानी आएको यार। ल साथीहरू, चलेको ल हामी चाहिँ पूजा भएर पूजा गरिसक्यो। हामी आउँदा त बिहान कोही थिएन, एक्लै थियो, पसल पनि थिएन। अहिले त सब झलमल बनाइसक्यो यहाँनिर। हामी चाहिँ चाँडो आएको भएर चाँडै पूजा गर्नु पायो। त्यही हो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ घर। यहाँ चाहिँ अहिले यस्तो भयो।
प्यान्ट भइसक्यो यार पार्किङमा।
कस्तो अहिले त डमक्कै भएछ। ल साथीहरू, हामी चाहिँ आइपुग्यो दिदीको घरमा।
खोलिसकेको।
चट्टाएर मोबाइल चार्ज सकियो क्या, मोबाइल चार्ज गर्नु हो।
गुरुङ यही लुगा आएको छ यार, यही लुगा आएको छ यार।
कुन हो? ल
ए मेरो फोटो राखेको थियो यार, यो काला भन्दा यो पञ्चर यार।
त्यो त खिचेन। बाबुलाई के नानीले कालो लुगाले राम्रो देख्छ भनेर कालो लुगा लगाएको होइन, नसुहाएर के। ल साथीहरू, एकछिन मोबाइल चार्ज गर्छु। अब चाहिँ चेन्ज गरेँ, अब टक्क लाग्ने खाना खाने अनि घर गइहाल्ने।
पत्थर लाने होइन त बोल हो।
बासमती मिठो लाग्दैन ऊ।
यहाँ चाहिँ हामी दिदीको घरमा टट्ट खाना खान लागेको। कस्तो रमाइलो भयो, जाने ठाउँमा गयो, फ्याट्ट आयो, फेरि खाना खायो दिदीको घरमा। एट, यो जस्तो रमाइलो कहाँ छ होला हामीलाई यस्तो रमाइलो
तातो पानी खाने कि चिसो?
खाना। ए पानी हो, त्यस्तै खानु मलाई मनतातो पानी।
मन तातो अलिकति तताइदिए।
त्यो पानी होइन, कस्तो पानी हो त्यो? हुन्न भयो, दिदी पर्दैन, हुन्छ त्यतिकै भयो नि।
मन तातो भइसक्यो। अचार बनाइन है मैले।
ए हुन्छ दिदी, म त खाना धेरै दिदी,
ए ल ल, के भात धेरै हुन्छ नि?
म त खाना म खाना निकालिदिनु।
ल ल ल ल, म झिक्छु।
त्यहाँ त के दिदी पार्किङ गर्न पनि बोला बोला गर्दो रहेछ है, यहाँ हो कि यहाँ हो,
कहाँ यहाँ आयो कि यहाँ आयो होइन? भात धेरै हुन्छ,
यहाँ हो कि यहाँ हो भन्दो रहेछ, किन पर।
धेरै हुन्छ
अँ भात दिनु नि दिदी मलाई।
कति?
सामान किन्नु चाहिँ
अँ हो, सबै निकालिदिनु, तरकारी पनि धेरै हुन्छ।
ल खाए यतिकै नै हुन्न।
म त तरकारी खान्छु नि दिदी, म धेरै तरकारी खाइसक्दैन निकाल्नु।
हो र ऊ भाइ खान्छ खान्छ भने एउटा दुइटा खाइदिनु।
बाउ खान्छ काउली?
हुन्छ गाउँ नखान्छ नि।
ल ल खा, ल ल ल खा, अनि जाडा भ्याउनु त म अरू छैन केही पनि किन त्यहाँ यसो त्यही उसलाई खाता के त्यतिलाई किन्ने हो, अरू केही पनि किन्दैन।
ल खाता भन्नु होइन?
ल भात
ल खाएको त्यसो भए
हजुरले पनि हजुरहरूलाई कति बजी?
मासु त कस्तो पकाउनु
12 बजे निस्किँदा हुन्छ भन्नु।
12 बजे निस्किँदा हुन्छ भने।
म निस्कि भनिदिनु दिदीहरूलाई भनेको नि, होइन 12 बजे निस्कि भनिदिनु भनेको मलाई।
ल्याउँछ त्यो।
ल खाएको म त खाना।
ल खा भात, भात चाहिँ लुसेलाई के भयो?
त्यो खानु दिदी, मिठो
तातो छ यो।
म पिइदिन्छु पिएँ,
मासु नि
मासु पनि पिइदिएँ म सबै कुरा।
हो।
मिठो भयो। भात सब मिठो भयो। अब मेरो लुगा लिएर आइदिनु साथी त, दुइटा सानो सानो। म हिजो लुगा सुकाएको थिएँ, बिर्सिनँ। ल त साथीहरू, आज चाहिँ हाम्रो भिडियो यहीँ हुन्छ। हामी चाहिँ आज बिहान उठेर छाप्देबडा मन्दिर गयो, अन्त दर्शन गरेर नै आयो। अनि दिदी यहाँ खानासाना खाइसक्यो दिदीको घरमा। सो अब चाहिँ हामी गाउँ जानुपर्ने हुन्छ। सो चट्टै यहाँ बेड देख्दा त्यस्तो थकाइ लाग्यो नि, सुतौँ सुतौँ मन लागिरह, तर के गर्ने साथीहरू, यसरी सुतेर उइन गाउँ जानुपर्छ। सो अब चाहिँ हामी गाउँमै गएर भेटौँ। ल साथीहरू, आजको छाप्देबडाको भिडियो चाहिँ यहीँ गर्दैछु। हस् त, बाई बाई सबैजनालाई है त। ल, अब गाउँ गएपछि चाहिँ नयाँ नयाँ भ्लगहरू आउँछ, हेर्दै गर्नु होला है त। Bye bye.